बाइकको चाहिँ स्पिड बढाए चाहिँ अवस्था छ साथीहरू। र हाम्रो बाटो पनि अलिकति राम्रो आएछ अहिलेको अवस्थामा। र हेर्नुहोस् कति राम्रो घर आम। र बाइकको चाहिँ नि अलि स्पिड बढाएर पनि भइरहेछ। र अगाडिको राइडरले चाहिँ हामीलाई सम्झाउनु पर्ने अवस्था आएको जस्तो लाग्न थालेछ। ओ कहाँ पुग्यो पुग्यो। हामीले चाहिँ नि बिस्तारो जाने भन्ने चाहिँ हाम्रो योजना हो। र ओहो खत्रै ट्रक आउनु भएछ यार। आमामा बाटो हेर्नु यति खतरा घुमाउरो। ल फेरि हामी कच्ची बाटो हामी चाहिँ नि अवस्थामा छौँ। कच्ची भए पनि राम्रो बाटो चाहिँ नि पहाडै पहाडले घेरिएका बाटोहरू छन् साथीहरू। यस्तो ठाउँ पनि छ हाम्रो नेपालमा भनेर म चाहिँ सबै साथीहरूलाई सुझाव र के अरे गर्दैछु। त्यहाँबाट पनि ओभरटेक त हानिदिएकै हुन्छन्। ए खतरा झरना ल साथीहरू हेर्नुहोस् है, यस्तो खतरा झरना पनि देखियो तर राम्रोसित खिच्नु पाइएन। त्यही अलिकति चाहिँ नि नरमाइलो कुरा भयो। ल यहाँ फेरि भेल आएर पुरै बन्द हुन्छ यार। ए ल यहाँबाट त ए हड्डी पनि नभेट्ने ठाउँ रहेछ साथीहरू। यस्तो ठाउँ धेरै पार गर्दै आएका छौँ हामी। यस्तो यस्तो चाहिँ नि जोखिम जोखिम रोडहरू पार क्रस गर्दै हामी अगाडि बढ्दै आउँदैछौँ। हामी ठुलो चाहिँ नि रोडहरूलाई नि क्रस गर्दै र ठुलो मुटु लिएर हामी अगाडि बढ्दैछौँ। रङ साइड ओभरटेक नगरौँ होला भन्ने हामीलाई लागेको थियो। अलिकति गाह्रो अवस्था हुन्छ रङ साइड ओभरटेक गर्दा। अवस्था नै त्यस्तो पर्यो, कथाले त्यस्तै माग्यो र हामी रङ साइड ओभरटेक गर्न बाध्य हुनु पर्यो साथीहरू। र कथाले त्यस्तै माग्यो। एकदम जोखिम बाटो छ यो र खतरपूर्ण बाटो छ, हामीलाई थाहा छ। यहाँ चाहिँ हामी बिस्तारो गइरहेका छौँ साथीहरू। एकदम एकदम डरलाग्दो अवस्थामा छौँ हामीहरू होइन। बाटो हेर्नु लागेको यस्तो खतरा छ। यस्तो खोदा पहाड दिक्ला चुहा अनि यो पहाडै पहाडले भरेका ठाउँ र अवस्था भन्ने हामीलाई लागिरहेछ। यहाँ चाहिँ हामी एकदम ओहो यस्तो जोखिम रोडमा पनि आरामदायी चाहिँ उहाँले राइड गर्नुभएको छ। एकदम उहाँको राइडलाई चाहिँ म एकदम राइट चोइस भन्छु र उहाँको राइडरलाई चाहिँ म एकदम प्राथमिकता दिन्छु। ओ ढुङ्गा मात्रै कत्रो होला हजुर।
खत्रै चलाउँदो रहेछ त यो, खत्रै चलाउँदो रहेछ त यो मभन्दा अगाडि
त्यो मान्छे त खत्रै रहेछ क्या, कस्तो खतरा खतरा ठाउँ चाहिँ नि ओभरटेक गरिदिएर दौडिदिएर आयो क्या।
खाना भेटिरहेको छ।
भन्ने हामीलाई लागेको छ। बाटो पाउँछौँ कि हामीले भन्ने लागेको छ होइन। ओहो खतरा
खतरा डेन्जरै रहेछ।
यो डेन्जरै रहेछ नि यो बाटो त। आम्मा, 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 आम्मा। यो बाटो क्रस गर्दा हामी धेरै चाहिँ नि एक्साइटेड भएका छौँ साथीहरू होइन। यो बाटो क्रस गर्दा हामी धेरै चाहिँ नि उत्साहित भएका छौँ। र यो
साथीहरू मौसमले नि च्यालेन्ज गर्यो, हामी यसरी चाहिँ नि होइन फट्टै जाँदाखेरि पानीले परेर हामी यहाँ चाहिँ यो के अरे थिङ्गुरे होइन, के अरे
गङ्गटे।
गङ्गटे होइन ठाउँमा चाहिँ आएर बस्नु पर्यो। पानी गएर पानीले चाहिँ हामीलाई बिजोग बनायो र हामी यहाँ छौँ। हेर्नुहोस् यो गङ्गटे र थिङ्गुरे के के भन्ने ठाउँ हो।
यस्तो बनाएर बोलाउनु न, यस्तो अनि यस्तो हो नि त, अनि क्यामेरा पछाडिको राम्रो आउने हो नि त। अनि
ठिक छ।
यति भएपछि आफ्नो अनुहार देखेपछि भएन ल हेर्नु त, यति गर्दाखेरि आफ्नो अनुहार मेरो अनुहार देखिया छैन र मजाले देखिया छैन।
आज हामी रापतीको खोलामा वहाँदेखि हिँड्दै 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 रापतीको खोलामा आइपुगेका छौँ। आज तपाईँहरूलाई हामी देखाउँछौँ रापतीको खोलाको चिसो पानीमा म खुट्टा डुबाएको छु। ल आउनु, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनु, आउनु मिलिहाल्छ नि, त्यो त खुट्टा खोलिहाल्नु भएको छ। ल हेर्नु साथीहरू, यहाँ रापतीको खोलामा पनि मृगहरू यसरी चाहिँ नि पौडी खेल्दो रहेछ। मृगहरूको पाइलाहरू यहाँ देख्न पाइरहेको छ।
ल खै
म आउँदै गर्छु फोटो खिच्दै गर्नु है।
ल ल, ए आउँदै जाँदै उठ्दै बस्दै होइन यो।
त्यो चाहिँ के गर्ने थाहा छ? त्यो ठ्याक्क मेरो उसमा पठाइहाल्ने अनि डिलिट हानिहाल्ने, फेरि त्यहाँ राख्ने अनि फुल हुन्छ कि। तपाईँ जान्छ त होला।
अब आज प्रोग्राम सिद्धिएर यो हाम्रो नयाँ इन्टरटेनको लागि थारू कल्चर भनेर भनिएको छ, त्यहाँ पनि हामी जाँदैछौँ। यहाँ सर पनि हुनुहुन्छ र हामी यो भित्र हलभित्र छिर्यौँ। हलभित्र छिरेर होइन आएका छौँ। हेर्नुहोस् त साथीहरू कति छन्, बाफ्रे, एकदम आज चाहिँ नि विशेष हुँदैछ। यहाँ भाइ पनि हुनुहुन्छ। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, सबैजना आइरहेको छ, म्याम हुनुहुन्छ है। विनोद उहाँ सर हुनुहुन्छ, एकजना हो सर हुनुहुन्छ। हामी सबै आएछौँ। यहाँ त एकदम विशेष रहेछ र अरू आउने आउँदैछन्। ऊ एकजना सर आउनु भएको छ र ऊ आउँदै हुनुहुन्छ। गुड, अझै आउँदैछन्। अनि हामी आउने क्रमहरू भइरहेको छ। लाइभ हो? लाइभ होइन, मैले खिचेर राखेको छु। अनि हाम्रो विशेष कार्यक्रमहरू अब यहाँ हुँदैछन्। अनि हामी थारू कल्चरमा हामी यहाँ केही सिक जान्नेछौँ यहाँको प्रोग्राम बारेमा। अनि यहाँ एउटा सिट खाली रहेछ है, त्यो सिटमा म यहाँ बस्नु लागेको, बसेँ पनि। अनि यहाँ अर्को सर हुनुहुन्छ।
And good evening, ladies and gentlemen. Welcome to our Sauraha Tharu Pilot House. I am Miss Mindy Chaudhary, your host for this beautiful evening. Before starting, I'd like to say a few words about Tharu people and place Chitwan. The name Chitwan is derived from Tharu's word Chit, which means dense and Van means forest. Because the meaning of Chitwan is heart of the jungle. Highway the first happiness of the region. They are famous for their Weather. It is celebrated in Past Festival, which is also called the Colorful Festival. During this dance, they sing songs, others are deaf in the month. So please keep it up this Dafu dance. Thank you.
कहाँ जान्छ?
Respected ladies and gentlemen, may I have your attention please? First of all, we are going to play our national anthem of Nepal. Thank you.
सबजना उठे त त्यो चढाए जस्तो छ नि, त्यो सब उठेर आए।
अब यो बत्ती बत्ती भएको ठाउँमा आएछौँ। यहाँबाट सरर माथि आकाशैभरि बत्ती। यो चाहिँ नि सौरामा होइन, हामी रातको रात्रि सेवामा हामी चाहिँ नि हिँडिरहेछौँ। रात्रिको चाहिँ नि इन्जोय लिन होइन, एकदम जताततै बत्ती झिलिमिली झिल्ला होइन, यस्तो तातो रोटी मिल्ला होइन, झिलिमिली झिल्ला पुरा तातो रोटी मिल्ला भनेर होइन, ए भनेर चाहिँ नि हात्ती हात्तीको बजार हेर्नुहोस् यहाँ, हात्ती हात्तीको चाहिँ नि पसल यहाँ सौरामा हात्ती हात्ती भने यहाँ पो रहेछ त नि। ल हेर्नुहोस् यहाँ हात्ती हात्ती भने यो हो क्या, जताततै हात्ती हात्ती सौरामा। ल यो हो नि त, आमामा ल सबै दराजैभरि हात्ती होइन त हजुर। त्यस्तो हो नि हजुर।